सकिए मधेसको नाममा कमाउने दिन, जनताको झापडले सकिएका मधेसी दलहरू। सिंहदरबारमा मधेसको ठेकेदार बन्ने सपना चकनाचुर। मधेसका मुद्दा बेचेर सत्तामा पुग्ने प्रवृत्तिमा लाग्यो जनमतको ताला। नेपालको राष्ट्रिय राजनीतिमा दशकौंदेखि मधेसको मसिया बन्ने दावी गर्दै आएका मधेसवादी दलहरूको औकात यसपटकको प्रतिनिधि सभा निर्वाचनले नाङ्गै पारिदिएको छ। सधैँ मधेसको भावना, मधेसको अधिकार र मधेसको पहिचानको व्यापार गर्दै सिंहदरबारको भर्याङ चढ्ने मधेसी नेताहरूलाई यसपटक मतदाताले एक्जिट पोल होइन, सिधै एक्जिट गेट देखाइदिएका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनको नतिजाले प्रश्न पारेको छ कि जनता अब मधेसवादको नाममा हुने फोहोरी राजनीतिबाट र स्वार्थको खेतीबाट वाक्क भइसकेका छन्। 2008 सालमा वेदानन्द झाले सुरु गरेको तराई कङ्ग्रेसदेखि गजेन्द्र नारायण सिंहको सद्भावना र 2063 सालको आन्दोलनपछि उपेन्द्र यादवले हुर्काएको मधेसवादी शक्तिको यात्रा आज आएर पूर्ण विरामको सङ्घारमा उभिएको छ। 2064 सालको निर्वाचनमा 52 सिट जितेर देशको भाग्य विधाता बन्ने सपना बोकेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा आज एक सिटका लागि तर्सिएको अवस्थामा छ। यो केवल पराजय मात्रै होइन, यो मधेसवादी राजनीतिको नैतिक पतन हो। कुनै समय मधेसको शेर कहलिनेहरू आज आफ्नै निर्वाचन क्षेत्रमा नराम्ररी पछारिएका छन्। अशोक राई, राजेन्द्र महतो र रेशम चौधरीको एउटै जाँतो गठबन्धनले मधेसी मतदातालाई फेरि एकपटक भ्रममा पार्ने जुन दुस्साहस गरेको थियो त्यसलाई जनताले भत्काइदिएका छन्। मधेसको मुद्दा बोक्ने नाउँमा सत्ताको मलाई चाख्न तछाड मछाड गर्ने यी नेताहरूको नियत अब जनताले राम्ररी बुझिसकेका छन्। बढारिए मधेसका ठेकेदारहरू। निर्वाचनको मतगणनाले एउटा तितो सत्य ओकलेको छ। मधेसका ठेकेदारको पसल अब बन्द भएको छ। प्रभु शाहको आम जनता पार्टी होस् वा समानुपातिक तर्फको बस चुनाव चिन्ह लिएर हिँडेका अन्य साना दलहरू, सबैको हालत उस्तै छ। नेपाल सङ्घीय समाजवादी बहुजन एकता पार्टी र नेपाल जनजागृति पार्टीको उपस्थितिले निर्वाचनको गणितमा सामान्य डेसिमलको पनि अर्थ राख्न सकेन। दशकौंदेखि नेपाली राजनीतिमा मधेस कार्ड फ्याँकेर सत्ताको केन्द्रमा रहने मधेसवादी दलहरूको अस्तित्व सङ्कटमा पर्नुको पछाडि उनीहरूको आफ्नै अदूरदर्शिता, अवसरवाद र परिवारवाद मुख्य कारण हो। मधेसको गरिबी, बेरोजगारी र शिक्षाको मुद्दालाई ओझेलमा पारेर व्यक्तिगत स्वार्थ र मन्त्री पदको खिचातानीमा रमाउने नेताहरूलाई जनताले यसपटक बढारिदिएका छन्। मधेसवादी दलहरूको यस्तो दुर्गति हुनुमा विशेष गरी फ्याक्टर बनेका तीन कारणबारे चर्चा गरौँ। एक, मुद्दाको स्खलन। सुरुमा मधेसको अधिकारको कुरा गर्ने दलहरू पछि आएर केवल सत्ताको दलालमा परिणत भए। कङ्ग्रेस, एमाले र माओवादीको बीच लग्गु बनेर मधेसको मुद्दालाई सस्तो मलमा बेच्ने काम मधेसवादी नेताहरूबाटै भयो। यही कारण अहिले मधेसवादी दलहरू मधेसमा नराम्ररी बढारिन पुगेका छन्। दुई, विश्वासको सङ्कट। जनतालाई मधेस मधेस भन्दै भड्काउने तर आफू भने काठमाडौँको सत्ता र सुविधामा लिप्त रहने द्वैत चरित्रले मतदाताको मन जित्न सकेन। सीके राउतदेखि उपेन्द्र यादवसम्मका नेताहरूले मधेसको भावनामाथि जुन खेलवाड गरे त्यसको मूल्य उनीहरूले अहिले चुक्ता गरिरहेका छन्। तीन, वैकल्पिक शक्तिको उदय। जनता अब पुरानै र मधेसी ब्रान्डका दलहरूमा भर पर्न चाहँदैनन्। उनीहरूले सम्पन्न राष्ट्रिय मुद्दामा अडान राखे र विकासलाई प्राथमिकता दिने वैकल्पिक शक्तिहरूको खोजी गरिरहेका छन्। मधेसवादी दलहरूको सीमित र सङ्कुचित घेरालाई जनताले भत्काएका छन्। अबको बाटो के? यो निर्वाचनको नतिजाले मधेसवादी दलहरूलाई एउटा कठोर सन्देश पक्कै दिएको छ। मधेसको मुद्दा उठाउनुको अर्थ सत्ताको सौदाबाजी गर्न होइन। यदि मधेसवादी राजनीति गर्नेहरूले समयमै आफ्नो कार्यशैली नसुधार्ने हो भने, मुद्दाको राजनीतिलाई इमान्दारीपूर्वक नअँगाल्ने हो भने नेपालको राजनीतिक क्षितिजबाट यी दलहरूको नामो निशान मेटिन धेरै समय लाग्नेवाला छैन। नेपाल सद्भावना पार्टीदेखि जसपासम्मको यात्राले यो प्रश्न पारेको छ कि जनता सधैँ झुलाउन सकिँदैन। मधेसको मुद्दामा अन्य राष्ट्रिय शक्तिले जस्तै मधेसवादी दलहरूले पनि इमान्दार अडान लिन नसक्नु सधैँ।
भागबण्डामा रमाउनु र मधेसी जनताको पीडालाई भर्याङ बनाएर आफू उक्लिने प्रवृत्ति र आज उनीहरूको राजनीतिक चिहान खन्ने आधार बनेको छ। यो परिणाम केवल केही दलहरूको हार होइन, यो मधेसको नाममा गरिने अवसरवादी राजनीतिको अन्त्यको सुरुवात हो। जनता अब मधेसवादी होइन, विकासवादी र जनमुखी राजनीति चाहन्छन्। मधेसवादी नेताहरूका लागि अब समय घर्किसकेको छ, कि त सुध्रिन पर्यो कि त सधैँका लागि इतिहासको पानामा सीमित हुन तयार हुनुपर्छ भन्ने क्लियर मार्ग समेत मधेसका जनताले प्रस्तुत गरिसकेका छन्।